घर छ नि यो जानकी मन्दिरमा। वाउ, राति बिख यति राम्रो देखिँदो रहेछ।
यो चाहिँ अहिले नयाँ बनेको के भन्छ रेलवे प्लेटफर्म भन्ने कि अब रेलवे स्टेसन भन्ने, ठुलो छ प्लेटफर्म चाहिँ, तर चाहिँ काममा अझै आउन सकिरहेको छैन। Hello guys, good morning from Janakpur. आज हाम्रो डे 2 जनकपुरमा। जे होस् रमाइलो भयो, हिजो बेलुका पनि यसो घुमियो, एकदमै राम्रो देखिँदो रहेछ जानकी मन्दिरको टेम्पल चाहिँ। बेलुका रातिमा चाहिँ एकदमै दामी देखिँदो रहेछ। त्यसको अलिकति सर्टमा हालौँला, चेक it out. अनि अब चाहिँ हामी चाहिँ बिहानको दर्शनको लागि जाँदैछौँ। अहिले बिहानको लगभग 8 बजेको छ। अब त्यहाँ गएर हेरौँ त्यहाँ कस्तो के के हुन्छ। Okay, see you in a bit. Finally guys, म चाहिँ यहाँ जनकपुर मन्दिरमा आइसकेको छु। हिजो बेलुका चाहिँ एकदमै धेरै चहलपहल थियो, अहिले चाहिँ खासै त्यस्तो चहलपहल मैले देखिनँ। अब हामी मन्दिरहरू पनि घुमियो। अब हामी बिस्तारै अब कतै ठाउँमा खाजा खाएर बिहानको अब होटलबाट चेकआउट गर्नुपर्छ कि भन्ने सोचमा छौँ। अबको चाहिँ ट्रिप हाम्रो जनकपुरदेखि धरानसम्मको हुन्छ, त्यही भएर चाहिँ अलिकति टाइममै निस्किनु पर्यो। यो चाहिँ अहिले नयाँ बनेको के भन्छ रेलवे प्लेटफर्म भन्ने कि अब रेलवे स्टेसन भन्ने, जनकपुर धामको जलेश्वर टु जनकपुरको जुन रेलवे छ त्यसको चाहिँ हाम्रो नेपालतर्फको स्टेसन, पहिलो स्टेसन। अब हामी यहाँ बाइक राखेर यसो भित्र एक्सप्लोर गर्छौँ है त। ठुलो छ प्लेटफर्म चाहिँ, तर चाहिँ काममा अझै आउन सकिरहेको छैन। यो तल चाहिँ हाट बजार जस्तो लाग्दो रहेछ, जहाँ चाहिँ अब किनमेल लामो छ लाइन, माथि परसम्म देख्न सक्नुहुन्छ। अरू चाहिँ मान्छे रेस्ट गर्ने, टाइम पास गर्ने भनेर त्यही रूपमा बसिरहेको छ अहिले। रेनको त अब अत्तो पत्तो नामो निशान छैन। ओके गाइज, हामी यहाँ एकछिन आधा घन्टा जति मजाले रेस्ट गऱ्यौँ, यसो चलपल हेऱ्यौँ। अब चाहिँ हामी खाना अर्डर गरिसकेका छौँ, त्यहाँ गएर खाना खान्छौँ। खाना खाएपछि होटलमा गएर चेकआउट गरेर अनि त्यसपछि हामी अन the way लाग्छौँ है त। त्यतिन्जेलसम्मको लागि चाहिँ। ओके गाइज, हामी फाइनली जनकपुरबाट निस्किसकेका छौँ। जे होस् छोटो राम्रो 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 नै स्टे भयो भन्नु पऱ्यो। हिजो बेलुका 5 बजीतिर आयौँ, त्यसपछि घुमघाम पनि गरियो। राति जनकपुरको के अरे फेमस जानकी मन्दिर पनि घुमियो, बिहान पनि दर्शन गरियो र अब हामी लाग्दैछौँ धरानतिर। अब हेरौँ हामीलाई कति टाइम लाग्छ, हामी बिस्तारै नै जान्छौँ। गाइज, यो अगाडिको गेटमा चाहिँ त्यो माथिपट्टि चाहिँ यो धनुष, रामको धनुषको आकारमा बनाउँदो रहेछ।
तपाईँलाई थाहा छँदैछ हाम्रो यो उसमा यो जानकी मन्दिरमा चाहिँ भगवान् रामले चाहिँ धनुष भाँचेको भन्ने, शिव धनुष भाँचेको भन्ने प्रचलन अनुसार त्यसैलाई नै सिम्बोलाइज गरेर गेटमा धनुषको आकार दिँदो रहेछ। राम्रो हो। कुनै पनि आर्ट विथ लजिक चाहिँ एकदम राम्रो हुन्छ क्या। हामी ढल्केबरको चोक आइपुग्यौँ। अब हामी पूर्व पश्चिम राजमार्गतर्फ अघि बढ्छौँ। सायद यो हुनुपर्छ। 920को तेल पऱ्यो फेरि फुल ट्याङ्की गर्दा। काठमाडौँमा 1300को 900, सरी 1300को फुल ट्याङ्की गराएको, यहाँ आउँदाखेरि 920मा फुल ट्याङ्की भयो। अब ढुक्क भयो। ए ठुलो रहेछ कमला नदी त। ए भैँसीहरू पौडी खेलिरहेछन्, त्यता माछा मारिरहेछन्। पुल पनि कति लामो, बाफ्रे। अब यहाँदेखि जिल्ला ट्राफिक कार्यालय लाहान। ओके, सिराहा इन्टर गरियो ल हामी यो। अहिले हामी यो पूर्वको एकदमै व्यस्त सहर लाहान, सिराहाको लाहानमा आइपुगेका छौँ। गर्मी छ, दिउँसोको लगभग कति बजे थाहा छैन, घडी हेर्नै पर्छ। यस 12-1 बजिसकेको छ। अब हामी यसो एउटा चाहिँ ड्रिङ्क्स ब्रेक जस्तो लिन्छौँ, किनभने बाइक पनि एकदमै तात्यो गर्मीले गर्दा। अब हामी एकछिन ड्रिङ्क्स ब्रेक लिन्छौँ, त्यसपछि फेरि अन the way हामी लाग्छौँ।
लोकल ठाउँमा आइयो है।
गाइज हामी कोशी ब्यारेज आइपुग्यो है। नेपालको कोशी नदी सबभन्दा ठुलो नदीमाथि बनेको बाँध। ल बाफ्रे, क्या ठुलो छ यार, सबभन्दा ठुलो नदी नेपालको। हेर न, समुद्र जत्रो छ।
ए जाउँ न त्यहाँनिर। ओ my God, कस्तो बवाल है। फोटो खिच्ने होइन?
ओके गाइज, बल्ल तल्ल यो कोशी ब्यारेजमा आइपुग्यो हामी। अनि यो नजिकैको यो रेस्टुरेन्ट जस्तोमा रिभर कोशीको ठ्याक्क रिभर साइड रेस्टुरेन्टमा बसेर अब हामी माछाको खाजा सेट अर्डर गर्दैछौँ, बन्दैछ। त्यसपछि हामी यहाँ एकछिन खाजाको लागि रुक्छौँ, अनि त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू हुनेछ। अनि तिमीलाई कस्तो लागिरहेछ त?
त्यहाँ आउँछु, मलाई रमाइलो लागिरहेछ नि।
हो ल गाइज, हाम्रो माछा सेट आएको छ, हेर्दाखेरि त मजा आउँछ जस्तो छ। यो चाहिँ अर्को सानो सानो पिस कोशीको माछा त पक्कै हेर्नु होला यो। ल अब हामी खाजा खाएर निस्किँदैछौँ यो लोकल ठाउँबाट।
ठ्याक्क रिभर फोहोर चाहिँ फोहोर बनाएको रहेछ, तर रमाइलो छ। ठ्याक्क कोशी नदीको किनारमा बसेर ल जानुपर्छ। यो बाटो यता कोशी धारा जाने बाटो, हामी त खाजा खाएर हामी चाहिँ अहिले यो सुनसरीको सदरमुकाम इनरुवामा आइपुग्यौँ। यहाँ चारैतिर फेरि बाटोमा टायर जलाएको रहेछ, खै किन हो? ल हेर्नु है त, ल हेर्नु त, यहाँ पनि जलाएको छ। आन्दोलन हो कि अब खै के हो। हामी जाँदैछौँ, बाटो राम्रो छ, स्मुथ तरिकाले हिँड्दैछौँ, रमाइलो भइरहेछ। अलिअलि जिउ चाहिँ दुखिरहेको छ किनभने आज सेकेन्ड डे ननस्टप लगभग 500 किलोमिटर जति हामीले डिस्टेन्स कभर गरिसक्यौँ बाइकमा, त्यसैले हल्का ज्यान चाहिँ दुखिरहेको छ, अरू चाहिँ ठिक छ। गाइज हामी अहिले हिँडेर आउन लाग्यौँ र अहिले मेरो अगाडि नेपालको सबभन्दा ठुलो भाटभटेनी सुपर मार्केट भनिन्छ, अब ठुलै भएर नै होला, एकदमै ठुलो रहेछ। पछाडि पनि एकदमै व्यापकै ठुलो रहेछ। अब हामी समय भयो भने आउँछौँ, नत्र अब तर नर्मल भाटभटेनी नै हो, अरू केही स्पेसल त त्यस्तो छैन, काठमाडौँको जस्तो नै होला। गाइज हामी भर्खरै इटहरीको मेन चोकमा आयो। ओहो धुलो जाम पनि यस्तो छ नि आज, पुरै छोडिदिनु। यताबाट राइट गयो भने चाहिँ विराटनगर, अब हामी चाहिँ यताबाट लेफ्ट धरानतिर। एकदमै बिजी रहेछ यो इटहरी मार्केट त। यो बिचमा चाहिँ कस्तो राम्रो बाटो रहेछ क्या धरान जाने, अनि खिच्न मन लागिहाल्यो भने पुरा रेडी भइसकेको के, ट्याक्क बुटोल भइरहेको बाटो जस्तो याद आयो। सबै यस्तो भयो भने त दामी हुन्छ। ओ my God क्या मजा, कस्तो दामी है, अनएक्सपेक्टेड के, एक्कासी कहाँ धुलोबाट फेरि एक्कासी यस्तो राम्रो क्या। त्यो लेन मार्किङहरू कस्तो सफा, बब्बाल ल बब्बाल। ओके हामी फाइनली हाम्रो आजको मेन डेस्टिनेसन धरान आइपुग्यौँ। ए यस्तो रहेछ धरान, रमाइलो छ। बरगाछी भन्दो रहेछ यो चोकलाई। Let's see अब कस्तो एक्सपिरियन्स रहन्छ है त। ओके त्यसै अब हामी सिधै होटलमा भेट्छौँ, होटलको टुरमा है त। रुममा सिधै गर्छु भनेको ठ्याक्क भयो, आँखा अगाडि चाहिँ धरानको फेमस घन्टाघर आइपुग्यो क्या, त्यही भएर मैले खिचिहालेको। यो धरानको बस पार्क अटो स्ट्यान्ड हुनुपर्छ। यो चाहिँ धरानको फेमस क्लक टावर घन्टाघर। Okay guys finally room fix भयो। यहाँ फ्रिज छ, बेसिक छ रुम चाहिँ, तर राम्रो सफा छ। टेलिभिजन अन भइसक्यो। अनि बाथरुम चाहिँ अलिकति राम्रो छ, बाथ टब छ नयाँ भनेको, अरू त सामान्य नै छ। यो रुम चाहिँ अलिकति एक्सपेन्सिभै पऱ्यो, 2500को, एकदमै बार्गेन गर्दाखेरि 2000मा आयो। ल ओके गाइज, अबको हाम्रो नेक्स्ट भेट चाहिँ अर्को एपिसोडमा है त। त्यति दिनसम्मको लागि